खानी हो पिउनी हो, ए खानी हो पिउनी हो, जिन्दगी भनेको हाँसेरै जिउनी हो। ए खानी हो पिउनी हो, जिन्दगी भनेको हाँसेरै जिउनी।
खाना चिल्लो पिरो छैन रमाइलो, माया बाउलुङ्गेको कम्ती हो लागेको माया।
गीत सङ्गीतमा निकै नै चर्चाको शिखरमा राख्न सफल भएकी लोक तथा दोहोरी सुमधुर स्वरकी धनी गायिका आशा बिसी र लोक तथा दोहोरी चर्चित गायक सुर्य खड्काको विशेष तीज गीत आज भोलि निकै नै दर्शक श्रोताहरूको रोजाइमा पर्न सफल भएको छ। दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, यस भिडियो पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समयको निकै नै प्रतिभाशाली लोक तथा दोहोरी चर्चित गायिका आशा बिसी र लोक तथा दोहोरी सुर्य खड्काको पछिल्लो समयको तीजको कोसेली निकै नै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल गरेर आशा बिसीले आफूले गीत सङ्गीतमा लामो समयदेखि सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय आफूले आशा बिसीसँग विशेष तीजको गीत बजारमा ल्याएको र निकै नै दर्शक श्रोताहरूको रोजाइमा पर्न सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायक सुर्य खड्काले जानकारी गर्नुभएको छ। आफू यतिखेर विशेष गरेर युरोपको कार्यक्रमहरूमा रहेको र यतिखेर आफू युकेको विशेष साङ्गीतिक कार्यक्रम रहेको कार्यक्रममा विभिन्न चर्चित कलाकारहरूको साथमा आफूले लाइभ दोहोरी र एल्बमको गीतहरू गाउँदा निकै नै दर्शक श्रोताहरू यति धेरै माया र साथ पाउँदा आफू निकै खुसी भएर युकेमा पनि आफ्नो विभिन्न गीतहरू दर्शक श्रोताले सबै सुनेको पनि लोक तथा दोहोरी चर्चित गायक सुर्य खड्काले जानकारी गर्नुभएको छ। पछिल्लो समयको निकै नै सुन्दरी गायिका आशा बिसी र आफूले भोकलमा साथ दिएको आफ्नो एल्बमको गीत पनि दर्शक श्रोताहरूले दरबारा बोलको गीत पनि निकै नै दर्शकको रोजाइमा पर्न सफल, निकै नै राम्रो प्रतिक्रिया र मिलियन मिलियन भ्युज पनि जान सफल र केही टुक्काहरू सामाजिक सञ्जाल टिकटकमा र फेसबुक पेजहरू निकै नै भाइरल भइरहेको लोक तथा दोहोरी गायक सुर्य खड्काले जानकारी गराउनुभएको छ। गायिका आशा बिसीले जानकारी दिएअनुसार आफूले सुर्य खड्कासँग निरन्तर लाइभ दोहोरी र एल्बमको गीतमा भोकल दिँदै आएको र पछिल्लो समयको आफ्नो विशेष तीजको कोसेली पनि दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल र सुर्य खड्का र आफूले पहिलोचोटि यसपालि तीजको गीतमा भोकल दिन पाउँदा आफू निकै खुसी भएको र आफूले सुर्य खड्कासँग विभिन्न लाइभ दोहोरी र एल्बमको गीतमा पनि आफूले भोकल दिइसकेको र अभिनय पनि आफूले गर्दै आएको लोक तथा दोहोरी चर्चित गायिका आशा बिसीले जानकारी गराउनुभएको छ। पछिल्लो समयको निकै नै प्रतिभाशाली गायिका आशा बिसीले जानकारी दिएअनुसार आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समयको निकै नै चर्चित परदेशी गायक भनेर नि चिनिने गायक सुर्य खड्कासँग आफूले गाएको लाइभ दोहोरी निकै नै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएको लोक तथा दोहोरी गायिका आशा बिसीले जानकारी।